युनाईटेड क्लब पोखराले अमरसिंह माविमा अध्ययनरत विद्यार्थीहरूको पठन पाठनमा सहयोग पुर्याउने उद्देश्यले डिजिटल स्मार्ट बोर्ड प्रदान गरेको छ। पोखराको अमरसिंह खेल मैदानमा पोखरा महोत्सव आयोजना गरी शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनसँगै सेती नदी संरक्षणमा काम गर्दै आइरहेको युनाईटेड क्लब पोखराले अमरसिंह माविमा विज्ञान संकायमा कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूको पठन पाठनमा सहयोग पुर्याउने उद्देश्य अनुरूप दुई थान डिजिटल स्मार्ट बोर्ड प्रदान गरेको हो। सो अवसरमा बोल्दै युनाईटेड क्लबका निवर्तमान अध्यक्ष राजु श्रेष्ठले युनाईटेड क्लबले स्थापना कालदेखि नै अमरसिंह माविसँग सहकार्य गरी अमरसिंह खेल मैदानमा पोखरा महोत्सवको आयोजना गरी विद्यालयलाई आर्थिक र भौतिक सहयोग गर्दै आइरहेको बताएका छन्। 14औं पोखरा महोत्सव सभ्य र भव्य रूपमा सम्पन्न गरेको एक हप्तामै पुनः अमरसिंह माविमा विज्ञान संकायमा अध्ययनरत विद्यार्थीहरूको पठन पाठनमा सहयोग पुग्ने गरी शैक्षिक सामग्री हस्तान्तरण गर्न पाउँदा खुसी लागेको बताउँदै उनले युनाईटेड क्लबले शिक्षा क्षेत्रमा एक उदाहरणीय काम गर्न लागेको बताएका छन्। युनाईटेड क्लबको पहलमा पोखरामा खुल्ला चिडियाखाना निर्माणको काम सुरु भइसकेको बताउँदै त्यसका लागि सम्पूर्ण जिम्मा हाल गण्डकी प्रदेश सरकारले लिई काम अगाडि बढेको समेत उनको भनाइ थियो।
2067 सालदेखि हामी अमरसिंह माविसँग निरन्तर रूपमा जोडिने हामीले मौका पाएका छौँ। यो कारणले कि जुन पोखरा महोत्सव हामीले पहिलो पोखरा महोत्सव 2067 सालमा पुसको 24 गतेदेखि हामीले आयोजना गरेका थियौँ। त्यो दिनदेखि हामी निरन्तर रूपमा यो अमरसिंह माविसँग हामीले जोड्ने मौका हामीले प्राप्त गरेका छौँ। हामीले जति सेवाका कार्यहरू हामीले सम्पन्न गरेका छौँ, यो विगत के अरे 16-17 वर्षदेखि हामी सामाजिक कार्यमा अग्रसर अग्रणी भूमिका हामीले निर्वाह गरेका छौँ। मलाई लाग्छ अमरसिंह माविले यो खेल मैदान हाम्रो महोत्सवको लागि नदिएको भए, नदिने हो भने पक्कै पनि हाम्रो यो सामाजिक कार्यहरू रोकिने थियो र रोकिन्छ पनि। त्यो कारणले गर्दाखेरि हामीले पहिल्यै नै क्लब स्थापना संस्थापक अध्यक्ष जो यहीँ हुनुहुन्छ, हामी सल्लाह गर्दाखेरि हामी कुनै दातृ निकायसँग डोनेसनहरू मागेर या अरू राज्य क्षेत्रसँग हात फैलाउने भन्दा पनि हामी एउटा सामाजिक संस्था भइकन पनि हामी आफै पौरख गरेर आफ्नै पौरखीले जति कमाइन्छ त्यो पैसाबाट नै हामीले समाजसेवा गर्ने भन्ने हाम्रो जुन लक्ष्य थियो, त्यो लक्ष्य हामीले यो वर्षसम्म हामीले पुरा गर्दै नै आएका छौँ। मलाई लाग्छ पोखरा महोत्सवको संस्करण 14औं संस्करणसम्म हामीले आयोजना गरिसकेका छौँ र यो संस्करण अझै पनि धेरै संस्करणहरू अगाडि बढ्नेछ र हामीले अमरसिंह स्कुलसँग हातेमालो गरेर यस्ता सामाजिक गतिविधिहरू अगाडि बढाउन हाम्रो चाहना छ र त्यो पक्कै पनि तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। मलाई लाग्छ सञ्चालक समितिले यो अमरसिंह माविलाई पनि एउटा प्रविधियुक्त, हामी बाबुनानीहरू अहिले अगाडि बसिराख्नु भएको छ, हामीले स्कुलमा बेन्च डेस्क पनि नभएर चौरमा बसेर चौतारीमा बसेर एउटा चाहिँ के अरे यो कालो बोर्डमा त्यो चकले कोरेर पढेका विद्यार्थीहरू हौँ हामी। अहिले अब प्रविधि विकास हुँदै गयो, टेक्नोलोजीहरू चेन्ज हुँदै आयो, अहिले अब धेरै व्हाइट बोर्डदेखि लिएर अब प्रोजेक्टरबाट पढाउने सुरु भयो। अहिले आएर अब स्मार्ट डिस्प्लेमा नै देखाउने खालको एउटा प्रविधि आइसकेपछि यसलाई स्कुल प्रशासनले पनि के अरे अलिकति सहजीकरण गरिदिनु पर्यो। हाम्रो साइन्सका विद्यार्थीहरूलाई अलिकति पढ्नको लागि तपाईँहरूले हेल्प गरिदिनु भयो भने पक्कै पनि उहाँहरूको यो पढाइको लागि सहजीकरण हुनेछ भन्ने उहाँहरूले कुरा ल्याइसकेपछि हामीले यसलाई चाहिँ अमरसिंह स्कुल र युनाईटेड क्लब एउटा नङ र मासुको रूपमा अगाडि बढेको हुनाले उहाँहरूको के अरे अनुरोधलाई हामीले नकार्न सकेनौँ र आज आएर हामीले दुईवटा चाहिँ यो जुन बोर्ड चाहिँ हामीले के अरे हस्तान्तरण गरेका छौँ। यसले पक्कै पनि यो साइन्स पढ्ने विद्यार्थीहरूको लागि असाध्यै सहज भूमिका निर्वाह गर्नेछ। तपाईँले यसलाई उपयोगिता असाध्यै अधिकतम गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु।
13औं संस्करणको पोखरा महोत्सवको समापनसँगै 14औं पोखरा महोत्सवसम्म आइपुग्दा युनाईटेड क्लबले लेखनाथको अर्चलेमा आफ्नै जग्गामा 40 लाखको लागतमा युनाईटेड छात्रावासको काम सुरु गरिसकेको हो र छिट्टै नै त्यसलाई सञ्चालनमा ल्याउने बताउँदै श्रेष्ठले त्यसका लागि कुनै पनि दात्री निकायसँग सहयोग नलिएको समेत बताएका छन्। युनाईटेड क्लबले पोखरा महोत्सवकै आयोजना गरी शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनसँगै सेती नदी संरक्षणमा लागिरहेको श्रेष्ठको भनाइरहेको थियो। सो अवसरमा बोल्दै अमरसिंह मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद कोइरालाले युनाईटेड क्लब पोखरा र अमरसिंह माविबीच नङ र मासु बीचको सम्बन्ध जस्तै सम्बन्ध रहेको बताएका छन्। युनाईटेड क्लबले अमरसिंह माविसँग सहकार्यमा पोखरा महोत्सव सञ्चालन गरी विभिन्न सामाजिक कामहरू गर्दै हरेक वर्ष अमरसिंह माविको शैक्षिक स्तर उन्नतिका लागि आर्थिक, नैतिक र भौतिक सहयोग गरेको बताएका छन्। जसअनुरूप 14औं संस्करणको पोखरा महोत्सव सम्पन्न हुनसाथ विद्यार्थीहरूको आवश्यकतालाई मध्यनजर गरी दुई थान आधुनिक स्मार्ट बोर्ड हस्तान्तरण गरेकोमा युनाईटेड क्लब परिवारप्रति धन्यवाद व्यक्त गरे।
क्लब र अमरसिंहसँगको यो भगिनी सम्बन्ध हाम्रो पूर्व अध्यक्ष, निवर्तमान अध्यक्षले भनिसक्नु भएको छ। यसलाई चाहिँ हामी यसरी सम्बन्ध हामीले यो जुन हाम्रो खेलकुद ग्राउन्ड चाहिँ छ, उहाँहरूलाई चाहिँ हामीले जुन दिने गरेर जुन पहिला पनि प्रतिबद्धता भएको थियो, हामीले आर्थिक रूपमा मात्रै नलिकन हामीले विद्यालयलाई केही शैक्षिक सामग्री र केही आर्थिक भन्ने हिसाबले हामीले यसरी गत वर्ष चाहिँ हामी आर्थिक मात्रै थियो भने यसपालिदेखि हाम्रो अध्यक्षज्यू सम्पूर्ण टिमहरूसँग सामग्री, किनभने बाहिरबाट हेर्दाखेरि यो आर्थिक रूपको पाटा मात्रै राम्रो देखिँदो रहेनछ। त्यही भएर मैले पनि यसपालि पनि मैले उद्घाटनमा मेरो मन्तव्यमा पनि भनेँ, किन धेरै राम्रो कुरा भयो होइन, किन विद्यालयलाई उहाँहरूको एकदमै शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन उहाँहरूको यो नारा छ। त्यो नारा अन्तर्गतै हामी यो शिक्षा र खेलकुदलाई, खेलकुद भनेको हाम्रो यो प्राङ्गण जुन मैदान छ त्यसलाई पनि उहाँले त्यत्रो महोत्सव गर्नुभयो। अहिले हामीले जुनको त्यो राम्रै गरेर छोड्नु भएको छ। त्यस्तै गरी केही सुधार पनि गर्नुहुनेछ। त्यस्तै गरी हाम्रो यो शिक्षामा पनि अब हामीले यहाँ अगाडिपट्टि हाम्रो पहेँलो बिल्डिङ छ, हामीले आइसिटी युक्त कक्षा बनाउनुपर्छ, किनभने अहिले जमाना यो अहिलेको समय माग अनुसार विद्यार्थीहरूलाई चाहिँ हामीले आइसिटी गत वर्ष हामीले कक्षा 12मा चारैवटा स्मार्ट बोर्ड यसरी नै डोनरहरूबाट उपलब्ध गराएका थियौँ कक्षा 12मा भने यसपालि 11 कक्षा हामीले जुन बिल्डिङ पनि हाम्रो माथिपट्टि माथि थियो र हामीले नयाँ यो हाम्रो भौतिक पूर्वाधार मन्त्रालयबाट हामीले अगाडिपट्टि यो पहेँलो बिल्डिङ छ, त्यसमा चाहिँ हामीले नयाँ कक्षा बनाएका थियौँ। र त्यसमा चाहिँ मैले हाम्रो जुन सम्झौता गर्ने बेलामा सबै साथीहरू उपस्थितमा हामीले त्यो स्मार्ट बोर्ड, हामीलाई अब कक्षा 11को 4वटा स्मार्ट बोर्ड आवश्यक छ, मैले प्रस्ताव राखेको थिएँ। हुन्छ हामी कति गर्न सक्छौँ भनेर दुईवटा चाहिँ प्रतिबद्धता गर्नुभएको थियो उहाँहरूले होइन।
सो अवसरमा बोल्दै युनाईटेड क्लबका अध्यक्ष लोकबहादुर थापाले युनाईटेड क्लब र अमरसिंह माविको सहकार्यमा पोखरा महोत्सव 14औं संस्करणसम्म आइपुगेको बताएका छन्। अमरसिंह माविको साथकै कारण 14औं पोखरा महोत्सवसम्म सञ्चालित सम्पूर्ण महोत्सव सभ्य र भव्य ढङ्गले सम्पन्न भएको र आगामी महोत्सवहरू समेत सभ्य र भव्य रूपमा सम्पन्न हुने उनको भनाइरहेको थियो। युनाईटेड क्लबका वरिष्ठ उपाध्यक्ष गणेश तिमल्सिनाले पोखरा महोत्सवको आम्दानीबाट युनाईटेड क्लबले दर्जन बढी विद्यालयहरूमा छात्रवृत्ति, अक्षय कोष स्थापनासँगै अमरसिंह माविमा अध्ययनरत विद्यार्थीहरूलाई आर्थिक सहयोग समेत गर्दै आएको महोत्सवमा विद्यालयलाई सहयोग गर्दै आइरहँदा यो पटक विद्यार्थीहरूको पठन पाठनलाई सहज बनाउने उद्देश्यले डिजिटल स्मार्ट बोर्ड वितरण गरिएको बताए।
युनाईटेड क्लबले स्थापना कालदेखि नै पोखरा महोत्सव गर्दै आइरहेको छ र जसबाट आम्दानी भएको रकमले क्लबको उद्देश्य अनुसार स्वास्थ्य, शिक्षा, खेलकुद र पर्यटन सम्बन्धी सामाजिक कार्यहरू गर्दै आइरहेको कुरा जानकारी गर्न चाहन्छु। र युनाईटेड क्लबले शिक्षाको क्षेत्रमा 15-16वटा भन्दा बढ्ता सरकारी विद्यालयहरूमा अक्षय कोष स्थापना गरेर छात्रवृत्ति पनि प्रदान गरिसकेको कुरा जानकारी दिन चाहन्छु भने अनाथ बालबालिकाहरूलाई लक्षित गरेर अर्चले लेखनाथको अर्चले 27मा आवासीय छात्रावास निर्माण पनि गर्न गइरहेको कुरा जानकारी दिन चाहन्छु। र आजभन्दा करिब 4-5 वर्ष अगाडि पनि यस अमरसिंह माविलाई युनाईटेड क्लबले रु 6 लाख बराबरको फर्निचर वितरण पनि गरिसकेको थियो भने र यसै शाखामा पर्ने हाम्रो सरिता आचार्य बहिनीलाई पनि छात्रवृत्ति प्रदान गरिसकेको छ र हाम्रो दृष्टिबिन बहिनी समथिङ के गिरी भन्ने बहिनीलाई पनि अक्षयकोष प्रदान गरिसकेको छौँ। र हामीले अब यो शिक्षाको क्षेत्रमा अझै धेरै गर्नुपर्ने छ। यहाँ हामीले दुईवटा स्मार्ट बोर्ड त दियौँ, तर अझै पनि गर्नु मन थियो, तर हामीले शिक्षाको क्षेत्रमा अझै धेरै काम गर्नुपर्ने छ। र यो पोखरा महोत्सवबाट आएको रकमले हामीले यो जुन हाम्रो आवासीय छात्रावासको लागि पनि खर्च गर्नु भएको कारणले हामीले यति मात्रै दिन सकेका छौँ। र आगामी वर्ष पनि हामीले तपाईँहरूलाई यस्तै सहयोग गर्ने नै छौँ।